आरक्षण, कोटा प्रणाली वा सकारात्मक विभेद जे भने पनि समुदायको पछाडि पारिएका मानिसहरूलाई माथि लिएर आउन एउटा प्रणाली त चाहिन्छ नै, तर त्यो कसरी निष्पक्ष हुन सक्छ त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। नेपाली समाजको संरचना विभेदकारी छ भन्ने कुरामा विमति नहोला। हजारौं वर्षदेखि केही समुदाय पछाडि परेका छन्, स्वास्थ्य, शिक्षा लगायतको अवसरबाट उनीहरू वञ्चित छन्। अहिले सामाजिक संरचनाको स्वरूप परिवर्तन हुने क्रममा छ, हुनुपर्छ भन्ने आवाज उठिराखेको छ। तर साँच्चै कमजोर र पछाडि पारिएको समुदाय वा वर्गले अवसर कसरी पाउँछन्, अवसर पाउने प्रणाली कस्तो हुनुपर्छ त? यो चाहिँ अबको महत्त्वपूर्ण बहसको मुद्दा हुन सक्छ। नेपाली समाज कसरी निष्पक्ष हुन सक्छ, हामी छलफल गर्दैछौँ। छलफलका लागि हामी पूर्वी नेपालको पहाडी जिल्ला संखुवासभाको सदरमुकाम खाँदबारी स्थित हिमालय उच्च माविको स्कुल डाँडाको यो माथि उठेको ठाउँमा आइपुगेका छौँ। केही बेर अघिसम्म यो ठाउँमा पानी परिराखेको थियो, अहिले बादल अलिकति फाटेको मौका छोपेर हामी कार्यक्रम तयार पार्दैछौँ। यो ठाउँमा तयार हुँदै गरेको यो आरक्षणको मुद्दाको कार्यक्रममा छलफलको लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादीका सभासद आहुति, माओवादीको पोलिट ब्युरो सदस्य र दलित मोर्चाको सह इन्चार्ज हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका सभासद भगवती चौधरी अनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मनमोहन भट्टराई। उहाँहरू तीनजना हुनुहुन्छ, तीनटा महत्त्वपूर्ण ठुलो दलका प्रतिनिधिहरू र संखुवासभाको विभिन्न ठाउँबाट यहाँ आइपुग्नुभएका झन्डै 100 जना सर्वसाधारण र अरू सहभागी मैले यहाँ देखिराखेको छु। यहाँहरू सबैलाई स्वागत छ साझा सवालको यो अङ्कमा। पहिलो खण्ड छलफल हामी सुरुवात गर्छौँ आरक्षण वा सकारात्मक विभेदको अहिलेको अभ्यास। आरक्षण सम्बन्धी माओवादीले ल्याएको एउटा विधेयक पनि पुरा कानुन बन्न सकेन। आहुतिजी, म तपाईँबाट सुरुवात गरौँ। सामाजिक विभेदलाई हटाउने हो भने के तपाईँ सहमत हुनुहुन्छ कि अहिलेको हाम्रो जुन खालको व्यवहार र अभ्यास छ, कानुनी होस् वा सामाजिक, त्यसलाई साँच्चै गतिशील रूपमा एकदम तपाईँहरूले प्रयोग गर्ने भाषामा छलाङ मारेर परिवर्तन गर्नुपर्छ?
यो अन्तरिम संविधानको मातहतमा जो कानुनहरू रहिरहेका छन् यो सबैलाई हेर्ने हो भने हामी फड्को हान्ने दिशामा गइरहेका छैनौँ। बरु यथार्थमा के भन्न सकिन्छ त भने पुरानै संरचनालाई कुनै न कुनै ढङ्गले टिकाइराख्ने र चाहिँ समाजलाई कुनै न कुनै ढङ्गले फेरि पुरातन पन्थतिर नै फर्काइराख्ने प्रयत्न नै भएको छ। त्यसका
तपाईँहरूले नै बनाएको संविधान र कानुनले कसरी त्यस्तो भयो त?
स्वाभाविक रूपमा अन्तरिम संविधान सम्झौताको दस्तावेज हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो युद्ध र चाहिँ जनआन्दोलन मार्फत निर्माण भएको सम्झौताको संविधान थियो। त्यस कारणले गर्दाखेरि त्यहाँ माओवादी पार्टीले चाहेको जस्तो कुरा सबै लेख्न सक्ने सम्भावना थिएन।
मनमोहनजी, तपाईँ के सहमत हुनुहुन्छ? उहाँहरूले भन्नुभएको जस्तो अहिलेको जुन कानुनी वा जुन खालको व्यवहार छ यो त अगाडि बढ्ने होइन कि यथास्थिति उस्तै भएर झन् पछाडि हट्ने खालको हो भन्ने कुरामा?
म पछाडि हट्ने खालको छ भन्ने कुरामा सहमत छैन। तपाईँले एउटा पक्ष मात्रै हेरिरहनु भएको छ, सामाजिक विभेद मात्रै भन्नुभयो। यसको सामाजिक आयाम मात्रै छैन, अरू आयामहरू पनि छन्, आर्थिक छन्, राजनैतिक छन्, होइन?
जस्तो के के होला? एकदम संक्षेपमा।
विभेदका कुराहरू गर्दाखेरि एउटा पक्षलाई मात्रै हेर्ने हो भने सामाजिक विभेद हटाउनका लागि एउटा कुरो मात्रै सुधार गरे पुग्छ होला, तर आर्थिक र राजनैतिक विभेदका कुराहरू पनि छन्। त्यसकारणले तिनै पक्षलाई हेरेर हामीले के गर्ने भन्ने कुरो सोच्नु पर्दछ। त्यसकारणले अहिलेको संविधानले तिनै पक्षलाई समेट्न सकेको छैन, तिनै पक्षलाई सम्बोधन गर्न सक्दैन। म त्यो कुरो स्वीकार गर्दछु।
त्यसो भए मनमोहनजी, अहिले जुन प्रसङ्ग उठिराखेको छ यो सामाजिक विभेद अन्त्य गर्न लागि भइराखेको सकारात्मक विभेद, यो चाहिँ तपाईँको भाषामा के साँच्चै रेडिकल, एकदम निकै ठुलो छलाङ हो?
होइन, पर्याप्त नै छैन, यो छलाङ होइन, पर्याप्त छैन, म भन्दैछु।
के चाहिँ हुनुपर्छ त्यसो भए?
त्यसकारणले यो तिनटै कुरोलाई एड्रेस गर्नका लागि नयाँ संविधानले गर्नुपर्ने सकारात्मक विभेदको म पक्षमा छु, तर त्यसको पनि समयसीमा तोकिनु पर्दछ। सकारात्मक विभेदको नाममा आरक्षणको त्यत्रो अम्बार पनि लगाउनु हुँदैन, जसले गर्दाखेरि सक्षम, योग्य, सुयोग्य मान्छे पछाडि परोस् र आरक्षित मान्छेहरूले मात्रै सम्पूर्ण लोकतन्त्रको फाइदा उठाउन सक्ने किसिमको विभेदको स्थिति पनि बन्न दिनु हुँदैन। हामीले एकोहोरो किसिमले एउटै मात्रै विषयलाई एड्रेस गर्ने, सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ भने चाहिँ नि लपसाइडेड अथवा एकोहोरो लङ्गडो किसिमको अवस्था आउन सक्दछ र त्यसको 5 वर्ष 10 वर्षपछि त्यसको नतिजाले समाजमा अर्कै फेरि विभेदकारी एउटा अवस्थाको सृजना हुन सक्दछ। यो कुरो ध्यान दिनुपर्छ।
ओहो भगवतीजी, उहाँले भन्नुभएको जस्तो अहिलेको अभ्यासले तपाईँहरूले लागू गर्न खोजिरहनु भएको जुन खालको कानुनी सामाजिक व्यवस्था छ त्यो व्यवस्थाले साँच्चै सक्षम नेपाली समाज बनाउँछ कि झन् अहिले मनमोहन भट्टराईजीले शङ्का गर्नुभएको जस्तो विभेदकारी, अरू थप विभेदकारी बनाइदिन्छ समाजलाई?
मेरो विचारमा सामाजिक विभेदलाई अन्त्य गर्नको लागि केही हदसम्म जातीय आरक्षण अथवा जातीय आरक्षण सँगसँगै वर्गीय आरक्षणहरू पनि हुनुपर्दछ भन्ने उसमा चाहिँ हाम्रो दलले पनि अब हामीले अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म त्यसपट्टि चाहिँ छौँ। र यसले
भनेपछि तपाईँहरू जातीय रूपमा आरक्षण दिनुपर्छ भन्ने
जातीय रूपमा किन दिनुपर्छ भने विशेष अवस्थाको लागि, विशेष अवस्थासम्म, विशेष the for the time being.
ठिक छ। त्यो कसरी गर्ने हामी पछि पनि छलफल गर्नेछौँ कार्यक्रमको बाँकी खण्डमा। मनमोहन भट्टराईले भन्नुभएको जातीय आधारमा आरक्षण दियो भने त समाज त झनै विभेदकारी बन्छ भनेर भन्नुभएको थियो। आहुतिजी, तपाईँहरूको दलले जातीय रूपमा गर्नुपर्छ भनेर मुद्दा उठाइरहेको सबभन्दा हो के समाजलाई झन् बढी विभेदकारी बनाउन त्यस्तो उठाउनु भएको हो?
पहिलो कुरा त नेपाली समाजको बनावट चाहिँ एउटा खास जाति खास समुदायले अरू सबै जाति सबै समुदायमाथि दमन, उत्पीडन र शोषण गर्दै आइरहेको समाज हो कि होइन, यो तथ्यप्रति सबभन्दा पहिले ध्यान जानु पर्यो। त्यसो हो भने त्यसलाई उल्ट्याइदिनु पर्ने हुन्छ। अब मुक्तिको सवाल भने त के हो त भने ती सबै उत्पीडनमा परेकाहरूलाई चाहिँ माथि उठाउने कि नउठाउने? माथि उठाउने हो। स्वाभाविक रूपमा जातीय रूपमा पनि हामीले विशेष अधिकारहरू चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ, हामीले चाहिँ वर्गीय रूपमा पनि विशेष अधिकारहरू निर्धारण गर्नुपर्ने हुन्छ। त्यो त क्षेत्र हेरिकन हुन्छ।
तपाईँहरूको दलको धारणा के त त्यसो भए, जातीय हिसाबमा गर्नुपर्छ भन्ने कि सबै कुरालाई एकै ठाउँमा मिलाएर गर्नुपर्छ भन्ने त?
हाम्रो दलको धारणा भन्नुहुन्छ भने सबभन्दा पहिले अहिले जातीय हिसाबमा नै र सामुदायिक हिसाबमा नै विशेष अधिकारको व्यवस्था गरिनुपर्छ। त्यसपछि एउटा कालखण्ड पछाडि वर्गीय हिसाबमा चाहिँ विशेष व्यवस्था गरिनुपर्छ। यसो गर्यो भने यो ब्यालेन्स हुन सक्छ।
आज साझा सवालमा हामी छलफल गरिराखेका छौँ आरक्षणको मुद्दाको अभ्यास कस्तो छ। छलफलमा हामीसँग हुनुहुन्छ आहुति, भगवती चौधरी र मनमोहन भट्टराई। सहभागी तपाईँहरूको विचार जान्न चाहन्छु म। अहिले भइराखेको जुन खालको आरक्षणको अभ्यास छ हाम्रो समाजमा, यो अभ्यास तपाईँहरूलाई कस्तो लागेको छ?
मेरो नाम डेगेश्वरी श्रेष्ठ हो, खाँदबारी नगरपालिका वार्ड नम्बर 1 र म अखिल नेपाल महिला सङ्घको अध्यक्ष हो र पेसा म सानो व्यापार गर्छु। र मेरो सवाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यज्यूलाई के भन्न चाहन्छु भने अहिले उहाँले भन्नुभयो जातीय हिसाबले गर्दाखेरि धेरै बाँडफाँड भएर झन् साह्रो पछिल्लोपट्टि चाहिँ धकेल्ने कुरा गर्नुभयो। मलाई कहाँसम्म लाग्छ भने जातीय हिसाबले गरे नगर्ने हो भने पहिले पहिले पनि जातीय हिसाबले तल्लो वर्गको र तल चाहिँ स्तरको जातिहरूलाई एउटा दासीको रूपमा लिएर अहिलेसम्म के उ चाहिँ भयो त? उहाँहरूको स्तरसम्म हामी नपुग्न्जेलसम्म यो आरक्षण कोटाको हो। त्यहाँबाट पछाडि पनि यो ऊ चाहिँ पुगिसकेपछि हामीलाई आरक्षण कोटा पछि चाहिँदैन।
त्यो ठाउँमा पुगिसकेपछि जस्तो तपाईँ चाहिँ, हस् धन्यवाद तपाईँको विचारको लागि। अर्का सहभागीको म प्रतिक्रिया लिन्छु, हात थुप्रै उठाएर देखिरहेको थिएँ। म पछाडिपट्टि टोपी लाउने, ढाका टोपी लाउने तपाईँको लिन्छु।
म दलबहादुर विश्वकर्मा, मेरो घर खाँदबारी नगरपालिका वार्ड नम्बर 1 हो। समानतामूलक समाजको निर्माण गर्नका लागि राज्यका सबै नागरिकलाई समान बनाउने उद्देश्य लिएर हामी आएका हौँ भने जातको आधारमै दिनुपर्छ।
हो,
किनभने राज्यले सदियौँदेखि चाहिँ यो जाति दलितहरूलाई डोमिनेट गरेर दबाब गरेर राखेको छ। उसले पढ्न लेख्नबाट मौका पाएको छैन।
त्यसो भए नि दलबहादुरजी म तपाईँलाई एउटा प्रश्न सोधौँ है।
हजुर,
जस्तो सबै दलितलाई बराबर आरक्षण दिनुपर्छ वा दलितभित्र पनि एकदम कमजोर वा तल परेको उसलाई चाहिँ पहिले आरक्षण दिनुपर्छ, के भन्ने?
सबैलाई दिनुपर्छ, सबैलाई दिनुपर्छ। किनभनेदेखि अब अहिलेलाई एउटा एउटा कुरो होइन, यो कुरा अहिले जस्तै जुन अब अहिले तत्काल चाहियो, जस्तै यो हिमालय उच्च माध्यमिक विद्यालयमा एउटा चाहिँ प्रधान अध्यापक चाहियो अथवा के भन्छ प्राध्यापक चाहियो भने एउटा दलितले चाहिँ त्यसमा चाहिँ त्यो एजुकेटेड उसमा पुग्छ, तर उसलाई नदिएर अब कुन चाहिँ नपाउनलाई दिनुहुन्छ ल भन्नु त।
अनि त्यसो गर्दा त अलि माथि जो अलि सक्षम छ उसले पाउने सम्भावना हुन्न र?
त्यसो भन्दाखेरि अब सबैलाई दिनुपर्ने हुन्छ। नभएदेखि त्यस्तो भएन भने अब यसलाई चाहिँ यो हिमाबीमा चाहिँ एउटा टिचर चाहियो,
त्यसो भए दलबहादुरजी म फेरि त एउटा मात्रै प्रश्न सोध्छु, संक्षेपमा जवाफ दिइदिनु होला। एकदम दलितभित्रै ल तपाईँले दिइरहनु भएको उदाहरण, त्यही समुदायको पनि एकदम तल परेको, हेपिएको होइन, चेपिएर बस्नु परेकोलाई चाहिँ कसरी माथि ल्याउने त?
उसलाई त शिक्षाबाट अगाडि ल्याउनु पऱ्यो नि। उसलाई शिक्षाबाट अगाडि आयो भने ऊ पनि माथि भइहाल्छ नि।
अब म एकजना उहाँको भन्दा अलिकति फरक धारणा राख्ने को हुनुहुन्छ?
म डम्बर बाराकोटी, निमित्त प्राचार्य, हिमालय उच्च मावि खाँदबारी। आरक्षणको निश्चित समयसम्म यसको आवश्यकता छ र यसको व्यवस्था हुनुपर्छ, तर यसलाई हुने क्रममा जातीय आधारमा, धार्मिक आधारमा, रङको आधारमा, संस्कृतिको आधारमा हुन हुँदैन भन्ने मलाई लाग्दछ।
तर कसरी हुनुपर्छ?
र यो चाहिँ आर्थिक पक्षमा तपाईँको राजनैतिक र सामाजिक पक्षमा जो अघि मनमोहनजीले कुरा उठाउनुभयो, म त्यो कुरामा सहमत छु। यसो गरियो भने यसले तपाईँको चाहिँ हरेक जात जाति सबैलाई तपाईँले यसले चाहिँ समान रूपमा समेट्ने गर्दछ। त्यसैले क्षेत्री बाहुन भएर जन्मिने अभिशाप बन्न हुँदैन भन्ने मेरो तर्क हो।
भनेपछि डम्बरजी, क्षेत्री बाहुनलाई पनि आरक्षण दिनुपर्छ त?
त्यो जो नसक्ने छ सबैलाई पर्दैन। म दलबहादुरजीले अघि कुरा राख्नु उहाँको कुरा नि छैन। त्यो दलितलाई पनि तपाईँको जो असक्षम छ, जो तपाईँको चाहिँ राजनीतिक तौरबाट, सामाजिक तौरबाट, आर्थिक तौरबाट, शैक्षिक तौरबाट पिछडिएको छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँको चाहिँ नि त्यसलाई जातीय भेदभाव गरिनु हुँदैन।
आहुतिजी, तपाईँहरूले भनिरहनु भएको जातबाट दिइने आरक्षणले उहाँले भन्नुभएको जस्तो सबैलाई समेट्न सक्छ त?
आरक्षणले चाहिँ के गर्दो रहेछ त भने समानुपातिक प्रतिनिधित्वलाई स्वीकार गर्दैन। त्यसले जस्तो महिलाहरूलाई चाहिँ 33% दिने भने 50% किन नदिने, 33% मात्रै किन दिने? उनीहरूको जनसङ्ख्या आधा छ तर 33 मात्रै किन दिने, 50 किन नदिने? तर विशेष अधिकारको कुराले के उठाउँछ त भने समानुपातिक प्रतिनिधित्वको कुरालाई ग्यारेन्टी गर्छ। यसको मतलब हो महिलाहरूको सन्दर्भमा सोच्ने हो भने उनीहरूको प्रतिनिधित्वको हक 50% को हुनुपर्छ। त्यसै गरी दलितहरूको हकमा सोच्ने हो भने उनीहरूको प्रतिनिधित्वको हक 20% को हुनुपर्छ। यसरी सोच्छौँ हामी त।
अनि तपाईँहरूले सोच्न त सोच्ने, तर तपाईँहरूकै पार्टीले नेतृत्व गरेको सरकारको शिक्षा मन्त्रीले ल्याएको एउटा विधेयकमा त 15 वा त्योभन्दा अझ धेरै प्रतिशत भएको दलितलाई 9% आरक्षण दिनुपर्छ भनेर झार्यो नि त। व्यवहारमा त फेरि उल्टो देखियो नि त।
हो, एकदम सही कुरा हो। म यो कुरा तपाईँहरू समस्या राख्नै चाहन्छु कि नेकपा माओवादीको नेतृत्वमा बनेको सरकार संयुक्त सरकार थियो, त्यहाँ फोरम पनि थियो, त्यहाँ नेकपा एमाले पनि थियो र त्यहाँ सद्भावना पार्टी पनि थियो र त्यस कारणले गर्दाखेरि सबै नीतिहरू माओवादीको लागू हुन सक्दैन थियो, त्यो स्वाभाविक कुरा थियो। त्यस कारणले गर्दाखेरि त्यो सम्झौता गरेर नै गर्नु परेको हुनाले हामीले त्यसरी ल्याउनु परेको थियो।
तर त्यतिखेर म तपाईँलाई सम्झाउँ, एकजना सभासदले मात्रै संसद अवरुद्ध गरिरहनु परेको, त्यसको विरोध गरिरहनु भएको थियो।
त्यो बाध्यता म बुझाउन चाहन्छु।
तपाईँहरू किन विरोध गर्नुभयो नि त? फेरि
त्यस्तो कुरा सत्य होइन, त्यो कुरा सत्य होइन, वास्तव होइन।
दुनियाँले देखाए त त्यो सत्य त्यही थियो। फेरि
दुनियाँले टेलिभिजनको कुन दिनको पर्दामा के देख्यो मात्रै सत्य हुँदैन नि त, अरू दिन पनि हुन्छन् घटनाहरू। अरू दिनको घटनामा के भएका थिए त भनेदेखि सम्पूर्ण त्यहाँभित्रका दलित सभासदहरू र त्यहाँभित्रका अन्य न्यायप्रेमी सभासदहरूले समेत मन्त्रीलाई पनि घेरे, प्रधानमन्त्रीलाई समेत भेट्ने काम भयो र सबै काम भइसकेपछि त्यसलाई फिर्ता लिने काम गराइएको थियो।
मनमोहनजी, अब यो आरक्षणको कुरा तपाईँले सुरुमा पनि भन्नुभयो, आरक्षण हुनुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छु भनेर।
सहमत छु।
नयाँ संविधानमा कसरी लेख्नुपर्छ भन्ने तपाईँलाई लागेको छ त?
आरक्षणले साँच्चीकै आर्थिक समृद्धिलाई सुनिश्चित गर्छ भन्ने कुनै ग्यारेन्टी छैन र गरेको पनि छैन। अनुभवकै कुरो गर्नुहुन्छ भने छिमेकी मुलुकमा त्यो गर्न सकेन, आरक्षणले धेरै ठुलो सकारात्मक रिजल्ट दिएन। त्यसकारणले किनारामा पारिएकाहरूका लागि हामीले त्योभन्दा बढी सोच्नु पर्दछ भन्ने हो, तपाईँले भनेभन्दा कम सोच्नु पर्दछ भन्ने कदापि मेरो भनाइ होइन। त्योभन्दा कमको
तपाईँले त्यही भन्दा पनि छिमेकी मुलुकमा त्यो खालको मोडेल, त्यो खालको अवधारणा आरक्षणले काम गरेन भने अब कसरी गर्ने त हाम्रो नेपालमा नयाँ संविधान लेख्दै गर्दा चाहिँ?
काम गरेन है, काम गरेन हो। काम हाम्रो नेपालमा हेर्दाखेरि संविधानमा मात्रै होइन, सरकारी नीतिलाई सुनिश्चित गर्न सक्ने वातावरणको राजनीतिलाई निर्माण गर्ने खालको व्यवस्थाको संविधानको मर्मभित्र त्यो व्यवस्था कसरी सम्भव हुन्छ त भन्नु भन्दाखेरि व्यक्तिको स्वतन्त्रतालाई कुनै किसिमले पनि नखुम्च्याउने किसिमको संविधान जसमा व्यक्तिको क्षमतालाई सबभन्दा बढी प्राधान्यता दिइन्छ, जो वादबाट मुक्त हुन्छ।
हो, यही कुरा नि हो, यही कुरा के संविधान अब आउने नयाँ संविधानमा यो जातिलाई यति प्रतिशत दिने भनेर लेख्ने अथवा एउटा सिद्धान्त त सकारात्मक विभेदको कानुन बनाएर दिने भनेर लेख्ने, के कुरा चाहिँ हुने त?
सकारात्मक विभेदको कानुन केही हदसम्म केही समयका लागि आवश्यक छ हाम्रो समाजमा, त्यसले सामाजिक विभेदको अवस्थालाई अन्त गर्न सक्दछ, त्यो कुरो चाहिँ नि।
हो, त्यो कुरा चाहिँ लेख्ने। हस्, भगवती चौधरी, तपाईँ चाहिँ के अहिलेको अन्तरिम संविधानमा जुन व्यवस्था छ सकारात्मक विभेदका लागि वा विभेदकारी कानुन बनाउन सकिनेछ भनेर जस्तो एउटा नीतिगत उल्लेख छ, त्यस्तो मात्रै उल्लेख हुनुपर्छ यो कुरा नयाँ संविधानमा वा होइन यो जाति यो वर्गका लागि यति यति प्रतिशत हुनुपर्छ भनेर उल्लेखै हुनुपर्छ, के भन्नुहुन्छ?
निश्चित अवधिसम्म चाहिँ कोट गर्नै पर्छ त्यो कानुनले तोके बमोजिम छलफल हुँदाखेरि
भनेपछि तपाईँहरूको कुरा चाहिँ के भने यति प्रतिशत भनेर लेखिन चाहिँ सम्भव नहुन सक्छ, नीतिगत कुरा उल्लेख हुन सक्छ संविधानमा, होइन त?
नीतिगत कुरा संविधानमा हुन सक्छ र त्यसमा चाहिँ कानुन बमोजिम चाहिँ यसलाई चाहिँ यति समयको लागि चाहिँ उसको लागि स्पेसिफिक कोटा चाहिँ तोकिनुपर्छ।
हुनेछ।
जेनरलाइज होइन, सबैलाई सामान्यीकरण गर्यो भने ठुलो सानो र के अरे होचा पुड्का मोटा घाटा सबै एकै खाले आउने भयो। त्यसमा मानिलिनुहोस् यहाँ एउटा स्याउ राखिदिउँ, एउटा स्याउ राखिदिएका छौँ, त्यहाँ अपाङ्ग छ, अन्धा छ, राम्रा छ, बालिया छ, तिग्रा छ, ल यो स्याउ कसले टिपेर खान्छ भन्दाखेरि त्यहाँ त पक्कै पनि राम्रै मान्छेले टिप्ला नि त।
ठिक छ, हो, आरक्षण त दिने, तर त्यो आरक्षण दिँदाखेरि त्यसको व्यवहारिक समस्याहरू के हुन सक्छन् त?
त्यसकारण
कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी त्यो व्यवहारिक समस्याका बारेमा छलफल गर्नेछौँ।
साझा सवाल।
यो खण्डमा हामी व्यवहारिक समस्या के हुन सक्छ आरक्षण दिँदाखेरि त्यो विषयमा छलफल गर्नेछौँ। यो देशमा यति धेरै जात जातिहरू छन्, प्रत्येकले आरक्षणको दाबी गरिराखेका छन् वा निश्चित प्रतिशत हिस्साको दाबी गरिराखेका छन्। कस्तो तरिका अपनायो भने सबैलाई खुसी पार्न सकिन्छ त? कि प्रत्येकलाई निश्चित खण्ड वा निश्चित हिस्सा दिनुपर्छ जस्तो कोटा प्रणाली, वा के हुनुपर्छ? आहुतिजी,
यो विभिन्न क्षेत्रमा विभिन्न ढङ्गले लागू हुने विषय हो, एकै ढङ्गले लागू हुँदैन। राजनैतिक प्रतिनिधित्वको क्षेत्रमा नेपालका दलित, नेपालका आदिवासी जनजाति, नेपालका मधेसी, हैन, नेपालका चाहिँ नि र अन्य जति पनि जाति समुदायहरू छन् उनीहरूको समानुपातिक प्रतिनिधित्व केन्द्रीय संसदमा पनि र चाहिँ प्रादेशिक संसदमा पनि हुने ग्यारेन्टी गरिदिनुपर्छ।
त्यो विविधता भने कसरी गर्ने त, यो भनेर अलिकति बुझ्ने गरी भनिदिनुहोस् न।
पहिलो जस्तो कि जनजाति कति प्रतिशत छ त्यति छुट्याउने, त्यति सभा त्यति सांसदहरू त्यसको निम्ति छुट्याउने, त्यसपछि यो खस पर्वतीय समूहभित्रका कति छन् त्यति छुट्याउने, जनसङ्ख्याको आधारमा नै हुनुपर्छ समानुपातिक भने त, अरू त आधारै लिन सकिन्न।
भनेको जनसङ्ख्याको आधारमा हुनुपर्छ।
त्यस्तै गरी प्रशासनिक यन्त्रहरूमा पनि सबै जाति समुदायबाट जान सक्ने, प्रतिनिधित्व गर्न सक्ने ग्यारेन्टी गरिदिनुपर्छ, हैन। त्यस्तै गरी भूमि व्यवस्थापनको सन्दर्भमा पनि भूमिहीन किसानहरूले जमिन पाउने कुरालाई व्यवस्थित गरिदिनुपर्छ।
तर एउटा कुरा नै आहुतिजी, तपाईँले जनसङ्ख्याको आधारमा भन्नुभयो, एउटा एकदम थोरै केही हजार मात्रै जनसङ्ख्या भएको तर बेहद प्रतिभा भएको मान्छे भयो भने के तपाईँहरूले उसको प्रतिभालाई निमोठ दिने?
हो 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 त्यसको हक होइन, त्यसको हकमा हामीले के गर्नुपर्छ भने संवैधानिक रूपमा नै विशेष व्यवस्था गरेर उसलाई प्रतिनिधित्व सुनिश्चित गरिदिनुपर्छ।
होइन, मैले तपाईँले दिएको जस्तो आरक्षणमै ऊ पर्नै आवश्यकै छैन, ऊ यति बेहद प्रतिभा छ कि तर उसको जनसङ्ख्या निकै थोरै छ भने त तपाईँहरूले त यो समुदायको जनसङ्ख्या यति हो, त्यही हुनाले 100मा भाग लाउँदा 1 वा 2% पर्छ, त्यसैले तिम्रो जातको कोटा सिद्धियो, अब तिमी आउन पाउँदैनौ भनेर भन्ने त
त्यस्तो मान्छे नै म देख्दिनँ। तपाईँले जुन खालको हुनै सक्दैन।
हुन सक्छ नि त भविष्यमा।
किन हुन सक्दैन म भनिहाल्छु। आदिवासी जनजाति भनिसकेपछि नेपालको निश्चित प्रतिशत जान्छ, दलित भनिसकेपछि निश्चित प्रतिशत जान्छ, महिला भनिसकेपछि निश्चित प्रतिशत जान्छ, त्यसपछि खस पर्वतीय समूह भनिसकेपछि निश्चित प्रतिशत जान्छ। भनेपछि कहाँ बाँकी रहन्छ अर्को मान्छे त्यहाँ?
कसैले चाहिँ म यो जाति प्रतिस्पर्धा नै गर्दिनँ, म एउटा नेपाली भएर नेपालभित्रको नेपाली नागरिकले प्रतिस्पर्धा गर्छु भने उसलाई चाहिँ कहाँ ठाउँ त फेरि?
त्यो अहिले मिल्दैन। त्यो अहिले किन मिल्दैन त भने 240 वर्षदेखिको उच निचमा आधारित समाजलाई हामीले एकचोटि सम्याइदिनु जरुरी छ।
तपाईँहरूलाई अधिकार छ र एउटा व्यक्तिको त्यत्रो स्वतन्त्रतालाई थिचेर राख्न मिल्ने
सम्याइसकेपछि व्यक्तिको स्वतन्त्रता भनेको सिङ्गो समाजको स्वतन्त्रता विरोधी कुरा होइन नि त। सिङ्गो समाजको स्वतन्त्रताको विरुद्धमा व्यक्ति उभिने होइन नि त। समाजको स्वतन्त्रता, समाजको न्याय, समाजको हक र व्यक्तिको हकमा त तारतम्यता मिल्नु पर्यो नि त।
होइन? हो, यही कुरा कि कुनै नेपाली नागरिक हुनसक्छ कि जो चाहिँ म एउटा जात धारण गरेर बाहुन, छेत्री, दमाई, कामी, सार्की, नेवार जात धारण गर्दिनँ, म नेपाली नागरिक हुँ, नेपाली नागरिकको हिसाबले म सक्षम नागरिक भएर प्रतिस्पर्धा गर्छु भने त तपाईँहरूले त त्यस्तो नागरिकलाई त ठाउँ नदिने हुनुभयो नि त।
अहिले एक चरण हुँदैन, एक चरण हुँदैन। सही कुरा हो तपाईँले भन्नुभयो, एकदम सही कुरा हो। एक चरण हुँदैन। एक चरण हामीले यो 240 वर्षदेखिको जति गडबडी छ त्यसलाई मिलाउनु पर्ने छ, त्यसपछि हुन्छ। त्यस कारणले नै मैले के भनेको भने विशेष अधिकार भनेको निश्चित समयको निम्ति हुन्छ।
एकैछिन म सहभागीहरूकोमा आउँछु, एकैछिन उहाँहरूले भन्नुभएको जस्तो त्यस्तो प्रतिस्पर्धा तपाईँहरूलाई ठिक लाग्यो वा आरक्षण चाहिँ के गरी हुनुपर्छ, तपाईँहरूको धारणा के छ? म एकैछिन तपाईँकै विचार लिन्छु।
म चेवन चन्द्र बस्नेत, मेरो घर चाहिँ यही संखुवासभा जिल्ला आँखिमी गाविस वडा नम्बर 8 मा पर्छ।
सेवनजी, कस्तो लाग्यो उहाँले आहुतिजीले राख्नु भएको विचार? त्यसरी नै आरक्षण दिनुपर्छ वा अरू आधारहरू हुनुपर्छ आरक्षणका लागि?
अब यो तातै खाउँ जली मरौँ भन्ने एउटा यो पुरानो उक्ति छ। अहिले त्यसो नगरिहाल्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। यसलाई अलिकति बढी नेपाली समाजको विश्लेषण गर्नमा केही समय खर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। कसलाई दिने हो भन्ने कुरा आइडेन्टिफाई गर्ने कुरा यति हतारोमा जातीय आधारमा अथवा त्यो आधारमा वा त्यो आधारमा भन्यो भने यसले चाहिँ देशलाई थुप्रै दुर्घटनामा चाहिँ निम्त्याउँछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। बाँकी सहभागीहरूलाई सोध्न चाहन्छु म, के गरी हुनुपर्छ आरक्षण?
अहिले जम्मा 601 जना सभासदहरूमध्ये अपाङ्गताबाट 2 जना मात्रै प्रतिनिधित्व भएको छ, जबकि 30 लाख जनसङ्ख्याहरू छन्। यो कतिको आरक्षण र समावेशी भयो, यो पहिलो प्रश्न। राहतमुखी अवधारणा छ एउटा, रोजगारमुखी अवधारणा छ अर्को, र तेस्रो अधिकारमुखी अवधारणा छ। उहाँहरूले कुन अवधारणालाई प्रमुखता दिएर बोलिराख्नु भएको छ?
तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो नाम ताराबहादुर बुढाथोकी हो र म हिमालय माविको शिक्षक, संखुवासभा अपाङ्ग सङ्घको सचिव पनि भएको हैसियतले मैले अपाङ्ग सङ्घको बारेमा चाहिँ विशेष प्रश्न त्यहाँ तेर्साइराखेको अवस्था हो।
हस् बुढाथोकीजी, धेरै धन्यवाद। समाजको तल्लो तहमा पुगे रहेकाहरू अथवा पछाडि पारिएकाहरूलाई माथि ल्याउनु पर्यो भने के व्यवस्था गरिनुपर्छ त, तपाईँहरूलाई के लाग्छ?
पहिले त उसलाई जग्गा दिनु पर्यो, उसलाई काम दिनु पर्यो, नोकरी दिनु पर्यो। उसलाई चाहिँ अब घरको समस्या छ कि दुःख छ कि पैसाको दुःख छ कि, सबभन्दा पैसा नै चाहियो। त्यसले मात्रै तल्लो वर्गका मान्छे माथि तहमा आउला, भरोसाको पैसै दिनु पर्यो नि सरकारले। अब अस्पतालमा बिमार हुन्छ नानीहरू मान्छेहरू, अब अस्पतालबाट नि त्यहाँदेखि दबाई औषधि फ्री पाउनु पर्यो।
तपाईँको परिचय दिइदिनुहोस् न।
ए मेरो परिचय जितबहादुर गुरुङ, दिदिङ गाविस वार्ड नम्बर 6।
कति टाढा तपाईँको गाविस यहाँबाट?
यहाँदेखि 2 दिन लाग्छ।
जितबहादुरजीले जे कुरा भनिरहनु भएको छ, तल्लो तहको मान्छेलाई माथि ल्याउनु वास्तवमा आरक्षण वा जे नाम भए पनि चाहिने चाहिँ अवसर हो। आरक्षण वा दिएको सकारात्मक विभेद र त्यो अनुसारको सुविधा भनिँदा पनि वास्तवमै आरक्षण पाउनुपर्ने वा त्यो विभेदबाट लाभ लिनुपर्ने वर्गमा चाहिँ त्यो कुरा पुगेको छ कि छैन, त्यो अवसर उनीहरूले पाएका छन् कि छैनन्। म एकैछिन बिचमा एउटा सामग्री राख्छु, संक्षिप्त सामग्री मेघराज रसाइलीको।
काठमाडौँको चाबहिलमा राजेश पत्थरकट्टा, सिलौटो, लोहोरो लगायतका ढुङ्गाका सामग्रीहरू बनाएर त्यसैको आम्दानीले परिवार पाल्छन्। दलित समुदायका उनले बाल्यकालदेखि नै यो पुर्ख्यौली पेसा गर्दै आएका छन्। तपाईलाई कस्तो खाले आरक्षण जरुरी छ भन्ने प्रश्नमा उनले आक्रोशित उत्तर दिए।
सरकारले हेर्न परेन, तिरपाल हेर्दैन, बाटोमा हिँड्छ हेर्दैन, आँखा छैन उसको, छ आँखा, ध्यान दिँदैन। यो भाषण मैले दिन सक्दैन, बुझ्नुभयो? म भयो यहाँ कहाँसम्म हामी पुगेर आइयो, यहाँ माथि गएर तल झरियो।
उनले आरक्षणबारे पहिला पनि आवाज उठाएका रहेछन्, तर केही नपाएपछि अब त्यसप्रति उनको विश्वास उठिसकेको रहेछ। जति नै प्रयास गर्दा पनि ठूला मान्छेहरूसँग चिनजान नभएकोले आफ्नो र परिवारको भविष्य सुन्दर बनाउन नसकेको उनले दुखेसो पोखे।
स्लिप कारमा कोसिस गरेँ कि हामीलाई सरकारले पैसा दिन्छ, केटाकेटीलाई स्कुलमा हालिदिने हो, यसो हामीले पनि व्यापार यो छोडेर अर्को व्यापारमा लागौँला, दुई चार पैसाको फाइदा हुन्छ, मान्छे बनाउँला। खै सरकारले हेर्दै हेर्दैन त कसरी मान्छे बन्ने ल भन्नुहोस् त। खै त्यति अब जान पहिचान छैन, सोर्स छैन, त के गरेर हामी माथिसम्म पुग्ने ल भन्नुहोस्।
अब त आरक्षणको अभ्यास पनि सुरु भइसक्यो, त्यसैले प्रयास गर्दा त केही लाभ तपाईँले पनि पाउनुहोला नि भन्ने प्रश्नमा उनको उही असन्तुष्टि फेरि पोखियो।
अरे भगवान, त्यो हल्ला उठेर फेरि यस्तै अहिले उठेछ फेरि चापिन्छ त्यो हल्ला। हामीलाई दिने लिनेको कुरा छैन, पाए पो लिने, नपाए पो के लिने। इन्जिनियर होइन जज पनि बन्न सकिन्छ। मान्छेको दिमाग भविष्य जज बनेर मान्छेले देखाउँछ, कर्तव्य हुन पर्यो।
आरक्षणको सवालमा आरक्षण जसलाई चाहिएको छ उनीहरूसम्म पुगेको छ कि छैन, एउटा सानो संक्षिप्त सामग्री हामीले राखेका थियौँ। भगवतजी, यो सामग्रीमा रहेका जस्ता नागरिकहरूले त्यो खालको आरक्षण वा त्यो अवसर पाउनलाई कस्तो संयन्त्र तपाईँहरू बनाउन चाहँदै हुनुहुन्छ?
सर्वप्रथम त आरक्षण कोटा छुट्याइसकेपछि यसको कार्यान्वयन तहमा कार्यान्वयन भएको छ कि छैन, यसको मूल्याङ्कनको जरुरी पनि अनुगमनको जरुरी पनि उत्तिकै छ।
त्यो अनुगमन कसरी गर्नुहुन्छ त?
सम्बन्धित वर्ग, क्षेत्र अथवा जाति अब कसको लागि आरक्षण राखेका हो त्यस समक्ष पुगेन भने कानुनमै यो यो खालको सजाय जरिवाना यसरी हुनुपर्छ भन्ने खालको एक खालको कानुनी मान्यता अथवा संवैधानिक मान्यता त्यसरी तोक्यो भने पक्कै पनि त्यसको अनुगमन संयन्त्रले पनि काम गर्छ भनेर त्यो हिसाबले हामीले चाहेको त्यसरी हो।
मनमोहनजी, यो आरक्षण दिने कुरामा नि जस्तो कसले पाउने, कति पाउने अथवा पाएकाहरू के छन् भन्ने कुरा जुन संयन्त्र छ नि, यदि त्यो संयन्त्रमा यो यो हुने भन्यो भने के सफल होला यो चिज?
हजुर, पाखा लगारिएका अथवा चाहिँ किनारामा परेका जात जाति भनेर हामीले जे छुट्याएका छौँ नि, त्यो नै कति मलाई चाहिँ कन्भिन्स गर्ने खालको मेरो चित्त बुझाइमा त्यो पर्दैन। अघि नै एकजना मित्रले पनि भन्नुभयो दलित भनेर समग्रमा जसलाई लिइएको छ ती सबै दलितकै एउटै श्रेणीमा तिनीहरू पर्न, तिनीहरूलाई राख्न नसकिने अवस्था छ। तिनीहरूभित्र पनि एउटा विभेदको स्थिति छ। यही आदिवासी हो, यही जनजाति हो भनेर छुट्याएर गर्ने हो भने चाहिँ न्यायोचित किसिमको जुन मैले एउटा सकारात्मक विभेदको पक्षमा छु म, त्यतिसम्म गर्नुहुन्छ भनेर भन्दछु। म आफ्नै कजबाट डिफिटेड हुने मलाई डर छ है, र लोकतन्त्रको मर्म नै मर्छ कि भन्ने भय चाहिँ मलाई पनि छ। चेवनजीको चिन्ता पनि त्यही हो जस्तो मलाई लाग्दछ।
हामी
त्यसरी छुट्याउने हो भने 10-15% बारेमा मात्रै नेपालीले चिन्ता गरे पुग्छ जस्तो मलाई लाग्दछ।
यो हिमालय उच्च माविको आडैमा रहेको एउटा डाँडा जस्तो अलिकति समथर परेको ठाउँमा कार्यक्रम तयार पारिरहेका छौँ। फेरि अहिले पानी पर्न थाल्यो। अब यो पानी सिमसिम मात्रै परिरह्यो भने हामी यो कार्यक्रम केही बेरसम्म यहीँ तयार पार्न सक्नेछौँ। आहुतिजी, यो आरक्षण, तर त्यो आरक्षण यदि लागू गर्ने हो भने पनि त्यसपछिको संयन्त्रको कुरा उठिरहेको छ। तपाईँले त जातमै चाहिन्छ भन्नुभयो, बरु केही विभेद होस् केही समयका लागि। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले सोचे संयन्त्र कस्तो हो? त्यो विभेदकारी हुँदाहुँदै पनि फेरि समतामूलक समाज सोच्दा सोच्दैको संयन्त्र चाहिँ कस्तो हो?
पहिलो कुरा त मैले चाहिँ जातीय मात्रै कुरा गरेको छुइनँ। जातीय रूपमा पनि र सामुदायिक रूपमा पनि एक कालसम्मको निम्ति नेपालमा चाहिँ त्यस प्रकारको विशेष व्यवस्था, विशेष अधिकार निर्धारण गर्नुपर्छ।
हो, त्यो विशेष अधिकार अनुगमन गर्ने संयन्त्र चाहिँ कस्तो हो?
दोस्रो कुरा, संयन्त्र त सजिलो छ, संयन्त्र धेरै गाह्रो कुरा होइन। जस्तो कि हामीले दलितहरूकै सन्दर्भमा एउटा उदाहरण लियौँ भने राष्ट्रिय स्तरको संवैधानिक दलित आयोग बनाइदिने हो भने त्यसले सजिलै अनुगमन गर्न सक्छ।
भनेपछि अहिले रिपोर्टमा प्रसारण भएको जस्तो राजेश पत्थरकट्टाहरूले त्यो आयोग बन्ने बित्तिकै सजिलै आरक्षण पाए पाएनन् वा भन्ने अनुगमन हुन सक्छ?
त्यो प्रक्रिया सुरु हुन्छ, त्यो प्रक्रिया सुरु हुन्छ। मैले भने दोस्रो चरणमा चाहिँ हामीले वर्गीय आधारमा फेरि त्यसलाई रूपान्तरण गरिदिनु पर्ने हुन्छ।
तर तपाईँले भनेको आयोग त कति बने बने, दलित आयोग आफैमा पनि छ,
आयोग कहाँ बन्यो? कहाँ संवैधानिक आयोग छ? मन्त्रालयले बनाएको एउटा छ, कठपुतली आयोग छ।
तर संवैधानिक बनाउँदैमा के सबै कुराको समाधान भइहाल्छ र?
सबै कुराको समाधान त केही गरेर पनि हुन्न, त्यसरी त त्यस्तो एब्सोल्युट प्रश्न त नगरौँ। तर कुरा के हो त भने त्यो प्रक्रिया सुरु गर्ने बाटो चाहिँ के हो त भन्दाखेरि त्यस प्रकारका संयन्त्रहरू हुन्।
त्यस गऱ्यो भने ठिक हुन्छ।
त्यो नै हो बाटो नै त्यही हो।
अब यो आरक्षण कहिलेसम्म दिने त? त्यसमा तपाईँले निश्चित अवधि भन्नुभयो,
अब यति नै वर्ष भन्ने त बहस हुन सक्ला, यति नै वर्ष भन्ने त बहस हुन सक्ला, तर चाहिँ समाजमा जुन वर्ग जुन समुदायका निम्ति चाहिँ हामीले चाहिँ विशेष अधिकारको व्यवस्था गर्छौँ, उनीहरूको हैसियत चाहिँ समाजको चाहिँ माथिल्लो भनिएको समुदायको स्तरमा नपुगेसम्मका निम्ति भन्ने एउटा मोटामोटी एउटा लक्ष्यबिन्दु तोक्न सकिन्छ।
तपाईँलाई लागेको 5 वर्ष, 10 वर्ष, 20 वर्ष के छ?
नेपालको हकमा यो 20 वर्षभन्दा तलले काम चल्ने म देख्दिनँ।
हो, एकदम एक वाक्यमा पानी पनि पर्ला।
हो
मनमोहनजी, कति वर्ष हुनु पर्ला?
12 वर्ष म विद्यार्थीको पढाइको वर्षलाई भन्छु। आज एक कक्षामा जाने विद्यार्थी 12 वर्षसम्म पढिसकेपछि ऊ सक्षम भयो मेरो हिसाबमा, नेपालको हिसाबमा।
भगवतीजी,
हाम्रो पोभर्टी किन, हाम्रो असमानता किन, हाम्रो विभेद किन भन्ने त्यो फिजरलाई राख्यो भने बल्ल त्यसपछि के अरे 20 वर्ष 15 वर्ष भनेर स्ट्राटेजी त्यसरी रणनीति बनाउन सकिन्छ। नभए जबसम्म यो संस्कारलाई हामी धुन सक्दैनौँ, नभए पुरानै संस्कार फेरि आएर कुनै न कुनै ठाउँमा ठोकिन्छ।
सिमसिम पानी पर्दैछ, हामी छलफल क्रमलाई अझै निरन्तरता दिउँ। आहुतिजी, कस्तो खालको संयन्त्र हुनुपर्छ? यो त्यो जातभित्र पनि यसले पाउने वा यो हुने भन्ने कुरा चाहिँ यो सीमान्तकरणमा परेको छ भने चाहिँ कसरी निर्धारण गर्ने?
हजुर, सुरुमा हामीले के गरिदिनुपर्छ भने जातीय र सामुदायिक हिसाबले चाहिँ विशेष अधिकारको व्यवस्था गरेर समस्या हल गर्न सुरु गर्ने। त्यसपछि हामीले के गर्नु पर्यो त भने निरपेक्ष गरिबीको रेखामुनि रहेका तबकाको बारेमा चाहिँ राज्यले अनुसन्धान गरेर तथ्याङ्क निकाल्ने। निकालिसकेपछि पछिल्लो चरणमा चाहिँ के गर्ने त भन्दाखेरि
त्यो भनेको कुनै एउटा डाटा ब्याङ्क भने जस्तो तथ्याङ्क एउटा सङ्ग्रह बनाउने।
बनाउने। बनाइसकेपछि त्यसको आधारमा चाहिँ अनि त्यसभित्र जाति मात्रै पर्दैनन्, समुदाय मात्रै पर्दैनन्।
एउटा उदाहरण म तपाईँलाई दिन्छु।
ज्यू
एमए पास गरेको मधेसी समुदायको दलित महिला रहेछ भने उनले कुन चाहिँ वर्ग समुदायबाट प्रतिस्पर्धा गर्ने तपाईँले भनेको त्यो प्रावधानमा?
हजुर, उनले मधेसीबाट प्रतिस्पर्धा गर्ने, महिला पनि हुन्, महिला पनि हुन्, तर चाहिँ मधेसीबाट प्रतिस्पर्धा गर्छन् उनले।
उनी महिला पनि हुन्, दलित होइन उनी फेरि। त्यस्तो अवस्थामा चाहिँ कहाँबाट प्रतिस्पर्धा गर्ने, उनी कुन समूहभित्र पर्ने?
त्यो चाहिँ व्यक्तिहरूले रोज्न सक्ने अधिकार छनौट गर्ने अधिकार त्यहाँ टुङ्ग्याइदिनुपर्छ।
मनमोहनजी, त्यस्तो मिल्छ उहाँले भन्नुभएको जस्तो?
अलिकति वस्तुगत दृष्टिले हेरौँ, यो नाराबाजी गरेर चाहिँ समस्याको समाधान हुँदैन। 15-20% नेपालीहरू वास्तवमै पाखा परेका छन्, वास्तवमा किनाराकृत भएका छन्। 15-20% यो समस्या हो है, यसलाई उचाल्नु पर्दछ भनेर इमान्दारीका साथ हामी राजनैतिक कर्मीहरूले सोच्यौँ भने समस्या धेरै जटिल म देख्दिनँ, समस्याको समाधान गर्न सकिन्छ।
भगवतजी, तपाईँलाई म एउटा मेरो प्रस्ताव राखौँ है। कुनै एउटा परीक्षा लिएको छ, त्यो परीक्षामा 100 जना छन्, ती 100 जना मध्ये जो जो उत्कृष्ट छन् 50% उत्कृष्टहरूलाई चाहिँ कुनै पनि जात वर्ग वा केही पनि नभनिकन त्यो प्रतिस्पर्धाबाट आएका 50 स्थानसम्म पुगेकाहरूलाई चाहिँ लिने। दलित पनि पर्न सक्लान्, जनजाति पनि पर्न सक्लान्, ब्राह्मण क्षेत्री वा अरू जातको पनि पर्न सक्लान्। बाँकी रहेको 50 जनामा चाहिँ आरक्षण अनुसार अथवा जात अनुसार विभिन्न कोटा वा तपाईँहरूले भन्नुभयो जस्तो हिस्सा छुट्याइदियो भने के हुन्छ त्यस्तो चाहिँ?
उसको क्षमता दक्षता अनुसार उसले त्यो ठाउँ पाउँछ। र त्यो 50% आरक्षण चाहिँ हामीले किन गर्नुपर्छ भने हामीले भन्न खोजेको कि विशेष अधिकार चाहिँ अथवा के अरे आरक्षणको व्यवस्था चाहिँ केही हदसम्म निश्चित फर the time being उसलाई त्यो स्टेपसम्म पुर्याउनको लागि ल्याउनै पर्छ भन्ने छ, लिनुपर्छ।
हस्, म यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँ। आरक्षण त दिने, तर कति समयसम्म दिने भन्ने कुरा पनि विभेद छ। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा वा कार्यान्वयन गर्दा अझै अरू थप समस्याहरू के के आउन सक्छन् वा आरक्षण चाहिँ सरकारी संयन्त्रमा मात्र लागू हुन सक्छ र अन्त सक्छ या सक्दैन निजी संयन्त्रमा, त्यो चाहिँ कार्यक्रमको बाँकी खण्डमा हामी छलफल गर्नेछौँ। यो खण्ड हामी यहीँनिर टुङ्ग्याउँछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्छु साझा सवालको यो खण्डमा। बादल अलिकति उग्रिएको छ र पानी पर्न एकछिन रोकिएको छ। हामी फेरि साझा सवालको तेस्रो खण्ड सुरुवात गर्दैछौँ। यो खण्डमा हामी छलफल गर्नेछौँ आरक्षण, सकारात्मक विभेद वा त्यस्तो खालको अवसर र प्रावधान सरकारी अथवा राज्यका संयन्त्रहरूमा मात्र लागू हुनुपर्छ वा निजी उद्योग व्यवसाय, कल कारखाना, निजी सङ्घ संस्थाले पनि त्यो प्रावधानलाई लागू गर्नुपर्छ त के हुन सक्छ? यो विषयबाट छलफलको सुरुवात गरौँ। मनमोहनजी, सरकारी संयन्त्रमा मात्रै त्यस्तो खालको सकारात्मक विभेदको प्रावधान लागू हुनुपर्छ वा होइन निजी उद्योग धन्दा, कल कारखाना वा शिक्षण संस्था त्यहाँ पनि यो प्रावधान चाहिँ लागू हुनुपर्छ?
राज्यले त्यस किसिमको निजी क्षेत्रलाई दबाब दियो भने निजी क्षेत्र निरुत्साहित हुन्छ र निजी क्षेत्र फस्टाउन सक्दैन।
तर राज्यले बनाउन खोजेको समाज र सामाजिक संरचना भित्र त त्यो निजी क्षेत्र पनि त पर्छ नि, उसले मान्नु फेरि उसको कर्तव्य हुँदैन र?
कर्तव्य निजी क्षेत्रलाई कर्तव्य भनेर केही कुरो लाद्न खोज्नु नै निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो र निजी क्षेत्र अहिलेको अवस्थामा 21औं शताब्दीमा निजी क्षेत्रलाई निरुत्साहित गर्नु भनेको आर्थिक उन्नति अथवा आर्थिक वृद्धिलाई नै रोक्नु हो। त्यसकारण
तर सरकारी क्षेत्रमा त्यही कुरो लागू गर्दाखेरि चाहिँ उत्पादनमूलक हुने रे, अनि निजी क्षेत्रमा गर्दा किन नहुने त फेरि?
हो होइन, सरकारी क्षेत्र कति उत्पादनमूलक हुन्छ भन्ने कुरो पनि म भन्न सक्दिनँ। हेर्नुहोस्, सरकारी क्षेत्रको उपलब्धि केही भएछ भने निजी क्षेत्र स्वतः यो कुरोलाई आफूमा लिनेछ। निजी क्षेत्रले अनिवार्य यसलाई तुल्याइयो भने चाहिँ निजी क्षेत्र हतोत्साहित हुन्छ। यसलाई अनिवार्य तुल्याइनु चाहिँ नि त्यो हेल्दी अथवा त्यो स्वस्थकर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
आहुतिजी, तपाईँ सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ उहाँको विचारसँग?
म धेरै कुरामा असहमत हुँदै आएको छु, यो कुरामा पनि असहमत नै छु। पहिलो कुरा त अहिलेको विश्व कस्तो छ भने विश्वमा चाहिँ साम्राज्यवादले भूमण्डलीकरण र निजीकरणको नाममा सरकारसँग भएका सबै उद्योग धन्दाहरू निजी मालिकहरूको हातमा पुर्याइदिने व्यवस्था ल्यायो। यदि यो व्यवस्थाको कोणबाट हेर्ने हो भने अब सरकारहरूसँग धेरै उद्योग धन्दा पनि बाँकी नरहने, धेरै रोजगारी दिने ठाउँहरू पनि बाँकी नरहने, बरु त्यो सबै कस कहाँ जाने त भन्दाखेरि निजी उद्योगपतिहरूको हातमा जानेवाला छ। यदि हामीले सरकारी प्रतिष्ठानहरूमा मात्रै विशेष अधिकारको कुरा गऱ्यौँ, आरक्षणको कुरा गऱ्यौँ भने वास्तवमा उद्योग धन्दा जति चाहिँ सबै निजी कम्पनीहरू कहाँ पुगिसक्ने अनि सरकारसँग मात्रै रोजगारी मागिराख्ने, यो कुरा हुन सक्दैन। त्यसकारण निजी प्रतिष्ठानहरूमा पनि हामीले चाहिँ यो विशेष अधिकारको, रोजगारीको विशेष अधिकारको मागलाई चाहिँ अघि लान सकेनौँ भने विशाल मात्रामा, ठुलो मात्रामा उत्पीडित समुदाय चाहिँ बेरोजगार बन्दै जाने खतरा छ। तत्कालकै उदाहरण हेर्ने हो भने भारतमा अहिले चाहिँ व्यापक रूपमा कुरा के उठिरहेको छ त भने निजी प्रतिष्ठान स्तरमा पनि आरक्षणको व्यवस्था गर्नुपर्छ भन्ने ठुलो ठुलो माग उठिरहेको छ।
एकैछिन सहभागी तपाईँहरूकोमा पनि आउँछु म। यस्तो खालको आरक्षण वा त्यो विशेष प्रावधान सरकारी संयन्त्रमा मात्र लागू हुन आवश्यक छ वा निजी सङ्घ संस्था, कल कारखाना, उद्योग धन्दाले पनि त्यसलाई मान्नुपर्छ? गर्दिन।
मेरो नाम उषा कार्की, यो खाँदबारी नगरपालिका 1 नम्बर वाडामा मेरो घर पर्छ। यो आरक्षण कोटा दिँदाखेरि जस्तो निजी स्तरमा निजी सम्पत्तिमा पनि यो आरक्षण चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। किन निजी उसको चाहिँ आफ्नो सम्पत्ति हो, उसले आफूले त्यसलाई प्रयोग गर्न पाउनुपर्छ र बाध्यात्मक अवस्थामा उसलाई राखिनु हुँदैन।
महिलालाई विशेष ठाउँ भनेर दिइन्छ नि त, त्यसो भए के गर्नु त त्यस्तोमा?
महिलाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, अझ समान ज्यालाका कुरा दिनुपर्छ, हाम्रो त्यो पनि सवाल छ।
अनि अरूलाई पर्दैन त त्यसो भए?
समान ज्याला दिनुपर्छ, महिलाहरूलाई समानता पनि ल्याइनुपर्छ, त्यो त हाम्रो सम्पूर्ण चाहे
अनि महिलाको लागि चाहिँ दिनुपर्ने, अरूको लागि चाहिँ फेरि अवसर नदिने त?
होइन दिनुपर्छ, तर महिलाहरूको भने उनीहरू कमजोर अवस्थामा छन्। अहिलेसम्म पनि अन्य पुरुषहरूसँग आफ्नो हरेक कुरामा उनीहरू प्रतिस्पर्धा गर्न सकिएको अवस्था छैन।
अरू वर्ग पनि त कमजोर छन् नि त, अनि उनीहरूलाई अवसर नदिने।
एकदम जरुर छन्, होइन त्यसलाई दिएकै हुन्छ नि, त्यहाँ नदिएको भन्ने त कुरा आउँदैन।
हस् उषाजी, धन्यवाद तपाईँको विचारका लागि। भगवतीजी, के भन्नुहुन्छ यो खालको आरक्षण वा कोटा प्रणाली व्यक्तिगत वा निजी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थामा पनि लागू हुनुपर्छ कि पर्दैन?
यसमा अब म यता र यताको विचारमा मिडियम विचारमा छु। कस्तो भने अब पुरै अनिवार्यता गरायो भने, अहिले नै अनिवार्यता गरायो भने पक्कै पनि जुन उत्साह र उमङ्ग हिसाबले बढी प्रफिट मेकिङ गरेर, बढी इन्क्लुजन गराएर, बढी सेवा दिएर उहाँहरूले रातौँ दिन भनौँ न 24 घन्टा काम गर्ने ठाउँमा कुनै बेला 18 घन्टा 20 घन्टासम्म पनि त्यहाँ खटिनुहुन्छ साथीहरू। त्यो अवस्था चाहिँ अनिवार्यता गरायो भने फेरि कम भएर त्यो जुन सेवा दिने क्रम र सर्भिस गर्ने, डेलिभर गर्ने क्रम चाहिँ कम हुन्छ, अलिक हतोत्साहित हुन्छ। र यसलाई अनिवार्यता भन्दा पनि कानुनमा व्यवस्था भयो भने अटोमेटिकली उनीहरूले फलो गर्दै जानुपर्छ।
भनेपछि तपाईँहरूको दल जुन काङ्ग्रेस र माओवादीको बिचमा छ, तपाईँको पोजिसन पनि त्यही बिचमा।
यथार्थतामा भन्ने हो भने त्यही बिचमा हो।
मनमोहनजी, यो आरक्षण विशेष व्यवस्था चाहिँ सरकारी संयन्त्रमा त गर्ने, अब निजीमा गर्ने नगर्ने बहसको विषय छँदैछ। साँच्चै मान्छेलाई अगाडि ल्याउने वा हरेक ठाउँमा पुर्याउने हो भने दलभित्र चाहिँ कोटा प्रणाली लागू हुने कि नहुने?
दलमा आवश्यक छ, राजनीतिमा आवश्यक छ र समाज परिवर्तनका अरू अरू अङ्गहरूमा आवश्यक छ, तर उत्पादनको क्षेत्रमा, आर्थिक वृद्धिको क्षेत्रमा यसलाई जबरजस्ती बलात् लादिनु हुँदैन।
तपाईँले नीति निर्माण गर्ने ठाउँमा चाहिँ समावेशी प्रतिनिधित्व हुन सक्छ भनेर भन्नुभयो। तपाईँको दलभित्र के जातिगत जनसङ्ख्याको आधारमा प्रतिनिधित्व छ त?
भएको छैन, भएको छैन। म त्यो कुरो स्वीकार्दछु।
के गर्नुहुन्छ त?
यो प्रोसेस हो, यो प्रक्रिया हो, अगाडि बढेको छ, हिजोभन्दा आज भएको छ, आजभन्दा भोलिका दिनमा निश्चित रूपमा हामी यसलाई सुनिश्चित गर्दै अगाडि बढेका छौँ। जति हामीले पनि चाहेको त्यति भएको छैन। हिजोको पुस्ताभन्दा आजको पुस्तामा अलिकति अगाडि बढेको छ। यो अगाडि बढ्ने क्रम जारी छ, पर्याप्त भएको छैन।
एकछिन फेरि सहभागी तपाईँहरूकोमा आउँछु। राजनीतिक दलभित्र सहभागिता जातिगत जनसङ्ख्याको आधारमा किन नभए होला, किन हुन नसक्या होला? म तपाईँहरूको विचार लिउँ एकैछिन है।
म इन्द्राङ किराँती, नेपाल आदिवासी जनजाति महासङ्घ युवा महासङ्घ जिल्ला केन्द्रीय सदस्य र जिल्ला अध्यक्ष। मेरो सङ्खुवासभा याफु गाविस यहाँबाट 16 कोस उत्तरतिर पर्छ। दलहरूले जातिगत हिसाबले समावेशिता पटक्कै गरेका छैन। कारण के हो भन्दाखेरि ब्राह्मणवादी सोचले उत्पीडित जातिहरूलाई, जनजातिहरूलाई, दलितहरूलाई फेरि पनि माथि लान हुँदैन, यिनीहरूलाई चाहिँ प्रयोजनको रूपमा मात्रै लिन पर्छ भन्ने धारणाको विकास दलहरूभित्र छ, दलको नेतृत्वभित्र छ। त्यसै कारणले यो काम गर्न सक्नु भएको छैन। उहाँहरूले यसलाई खुलेर भन्दा हुन्छ।
हस्, धन्यवाद। किन दलभित्र त्यो खालको अथवा जातिगत आधारमा प्रतिनिधित्व भइराखेको छैन? म तपाईँको प्रतिक्रिया लिन्छु, तर पछाडि चस्मा लाउने एकजनाले अघिदेखि हात उठाइरहनु भएको छ, म तपाईँको लिन्छु पहिला है।
म बसन्त तामाङ, घर चाहिँ खाँदबारी नगरपालिका वडा नम्बर 10। यो पार्टीहरूले त हामीलाई ट्विस्ट गरेकै छ।
के कुरामा तपाईँहरूलाई बङ्ग्याए?
अब जस्तो राजनीतिक पार्टीहरूलाई हामीले सोझो आँखाले, जनजातिको आँखाले सोझो आँखाले हेर्नुपर्दा के देख्छौँ भने कङ्ग्रेस जमिनदारी हाबी छ त्यहाँ, अनि त्यसले चाहिँ जनताको हामीले बोल्ने भाषा ऊ बोल्न सक्दैन भित्रैदेखि। एमाले त्यहाँ पुरै बातको हाबी छ, त्यसैले ऊ भेटीको कुराकानी गर्छ, कता दायाँबायाँ गर्दाखेरि चाहिँ फल्ने हो भन्ने। माओवादी चाहिँ जनतालाई उछेल्छ र बहुत उफार्छ, कार्यान्वयनको पक्षमा चाहिँ जिल्ला आराम पार्छ, किनभने माओवादीभित्र लठैतहरूको हाबी छ। केही केही मान्छेहरू सचेतन होलान्।
त्यही कारणले हो त जातको अथवा जातिगत आधारमा दलहरूभित्र प्रतिनिधित्व हुन नसकेको?
अब यसको कारण के हो भने, जस्तो मैले माओवादीको बारेमा कुरा उठाएँ, माओवादीले जातीय नारा घन्कायो, कसका लागि? एमाले र काङ्ग्रेसलाई थर्काउनका लागि। किनभने ऊ कार्यान्वयनको पक्षमा आउँदा के आयो त भन्दाखेरि लिडरसिप कसको हातमा? सबै चाहिँ चतुरहरूको हातमा। भनेपछि यो कुनै पनि पार्टी हामीले बोल्ने भाषाको लागि उत्तरदायी छ भन्ने चाहिँ हामीलाई लागेकै छैन।
हस्, धन्यवाद बसन्त तामाङजी। यहाँ मैले अरू समुदायबाट पनि देखिराखेको छु, म तपाईँहरूको प्रतिक्रिया लिन्छु। हजुर,
मेरो नाम अङ्मु भट्टिया, मेरो गाउँमाथि चेपो गाविस हो।
कति टाढा हो?
चेपो गाविस पुग्नुलाई भारीसँग 7 दिन नै लाग्छ। अनि म चाहिँ अब सबै यो अघिदेखि कुरा सुन्ने सुन्ने सबै अब पार्टी पार्टी आफ्नो आफ्नै पार्टीको पक्षमा कुरा गर्छ, जात जात आफ्नै जात जातको पक्षको कुरा गर्छ। अनि मलाई चाहिँ अलिक कस्तो लाग्यो भने त्यस्तो त होइन, अब हामी यसरी झगडा गर्न होइन, हाम्रो भोट दिएर पठाइसक्यो संविधान बनाउनु, हाम्रो कोठो पाउनु, हाम्रो अधिकार पाउनु। अब यो चाहिँ अब एकदम त्यहाँ संविधान सभामा लेख्नुपर्छ भन्ने हाम्रो ऊ हुनुपर्छ विचार। अहिले झगडा गरेर केही फाइदा छैन। पार्टी पार्टी आफ्नो स्थानमा छँदैछ, जाति आफ्नो आफ्नो स्थानमा छँदैछ। सबै नेपाली आमा बाबुको दाजुभाइ दिदीबहिनी छोराछोरी किन यसरी झगडा गर्नु? त्यस्तो नगर्नुहोस्।
अब लोकतन्त्र आयो, सबैले एकदम खुसियाली, पुरानो कुराले तल छोडिदिनुहोस्, नयाँ कुरा ल्याउनुहोस्, नयाँ विचार ल्याउनुहोस्।
हस्, धन्यवाद।
अनि अझै म अलिकति बोल्छु,
तपाईँले आफ्नो आफ्नो लामो भयो नि त, अब त लामो भयो है।
छोटो बोल्छु। यो आदिवासी जनजाति भनेको एउटा नेपालको सिङ्गो देशको जनसङ्ख्या हो। त्यसले चाहिँ किन अरूले नराम्रो हेरेको?
कसले चाहिँ आदिवासी जनजातिलाई नराम्रोसँग हेरेको जस्तो लाग्यो तपाईँलाई?
पार्टी तिन दल पार्टी नै हेर्नुहुन्छ। आदिवासी भनेपछि अरू के देख्नुहुन्छ उहाँहरू? अनि यो के अरे यो दलित भन्ने कुराहरू बढी छ। दलितको जनसङ्ख्या हेर्नुहोस्, आदिवासीको जनसङ्ख्या हेर्नुहोस्। दलितले चाहिँ थोरै जनसङ्ख्या छ, किन त्यसको मात्र उत्थान गर्नु खोज्नु भएको? आदिवासी डल्ले सिंह त त्यो चाहिँ कहाँ राख्नु हो?
हस्, धन्यवाद तपाईँको यो विचारको लागि। आहुतिजी, पहिला उहाँको प्रश्नको जवाफ दिइदिनुहोस्।
अब जहाँसम्म चाहिँ यो दलितको मात्रै किन कुरा उठाएको भन्नु आएन उहाँले, दलितको मात्रै किन कुरा उठाएको? पहिलो कुरा त दलितको जनसङ्ख्या पनि जनजातिको भन्दा आधी छ, जनजातिको 37% छ, 100 कडा 37 जना जनजाति छ भने दलितहरू पनि मोटामोटी 19-20 जना छ। त्यसकारण आधी नै छ, त्यो सानो सङ्ख्या होइन। त्यसकारण उनीहरूको पनि कुरा उठ्नु पर्यो। तर उनीहरूको कुरा उठ्दाखेरि जनजातिको कुरा छोप्नु भएन। अरू पार्टीको बारेमा त थाहा छैन हामीलाई, तपाईँहरूले बुझ्नु पर्यो होइन। हाम्रो पार्टीको कुरा गर्ने हो भने हामीले नै सबभन्दा बढी जनजातिकोहरूको बारेमा सबभन्दा बढी भनिराखेका छौँ भन्ने हामीलाई लाग्छ।
भगवतीजी, यति लामो बहस गरिसक्दा पनि लगभग अन्तिममा आउँदा के कुरा आयो भने दलभित्र र दलको संरचना आफैभित्र पनि त्यो खालको समावेशिता त छैन। त्यो तपाईँहरू आफ्नै दलभित्र पहिला अभ्यास गर्नु चाहिँ आवश्यक हो कि होइन?
पक्कै हो। र दलभित्र अब यो कुराहरू छैन भन्दाखेरि अब केही दलभित्र अब यो प्र्याक्टिस अभ्यास चाहिँ भइरहेछ। साझा धेरै जात जाति धेरै संस्कृति बहुलवादी भएको देश भन्छौँ भने पक्कै पनि त्यो राष्ट्रियता झल्किने त्यहाँभित्रको समावेशीकरणमा पनि आउनु पर्यो, विचार विमर्शमा पनि त्यसरी देखिनु पर्यो। मलाई लाग्छ अब मेरो दलभित्र भन्नुपर्दा हामीले पनि यो आवाज उठाइरहेछौँ। आवाज उठाउने मात्रै होइन कि हरेक चिजमा समानुपातिक, उहाँहरूको फेरि भाषा आउँछ, समानुपातिक समावेशीकरण चाहिँ हुनु पर्यो भन्ने हाम्रो पनि धारणा त्यहाँभित्र जान्छ र यसरी एड्रेस पनि हुँदैछ र यो एक्सपिरियन्स।
हो, अब मनमोहनजी, म तपाईँ कहाँ आउँछु। एकजना सहभागीले ब्राह्मणवादी चिन्तनका कारण तपाईँहरूको दल चाहिँ त्यस्तो हुन नसकेको भनेर भन्नुभयो, के गर्नुहुन्छ त त्यस्तो खालको?
ब्राह्मणवादी चिन्तन भन्नु छैन, यो आफैमा उहाँको पुरातनवादी चिन्तन हो। त्यसरी उहाँहरूले तर्सिनु पर्ने झस्किनु पर्ने कारण छैन। त्यसलाई छोडेर हामी अन्तरिम संविधानमै त्यसलाई छोडिसक्यौँ भनेपछि नयाँ संविधानको लेखनसम्म जाँदाखेरि त्यो कुरा धेरै पछाडि परिसकेको हुन्छ। यो लफाजी या नाराबाजी मात्रैमा सीमित छ यो कुराहरू, त्यसमा आउनु पर्दैन। एउटा नयाँ संविधानमा प्रावधान हामी राख्न सक्दछौँ। सबभन्दा किनारामा परेका अथवा उपेक्षित अथवा पाखा लगाइएकाहरूको उत्थानका कुराका प्रति हामी इमान्दारीका साथ केही शब्दहरू, अहिले म शब्दावली नै कुन किसिमले लेख्ने भन्ने कुरामा त भन्न सक्दिनँ, यही नै गरेर लेख्नु पर्दछ भनेर। जसरी हाम्रो उहाँले भन्नुभयो कि आयोगको प्रावधान राख्न सकिन्छ, त्यसमा मेरो विमति छैन, आयोगको प्रावधान राख्न सकिन्छ अथवा अन्य किसिमको संविधानको मर्ममा त्यसलाई एड्रेस गर्ने कुरा, त्यसलाई सम्बोधन गर्ने कुरा इमान्दारीका साथ हामीले संविधानको मर्मभित्र पार्न सकेर अनि स्ट्रेटिफिकेसन होइन, त्यसको वर्गीकरण गरेर हामी इमान्दारीका साथ आरक्षणका कुरा त्यसपछि गऱ्यौँ भने मैले अघि नै तपाईँलाई भने 10-15% नेपाली जनता उहाँ जस्तै उपेक्षा र किनारामा परेका, उपेक्षामा परेका अथवा पाखा लगाइएका जनताहरूको बारेमा गर्न सकिने सम्भावना म चाहिँ प्रशस्त प्रचुर देख्दछु। मैले चाहिँ देखेको त्यही नै बाटो हो।
अन्तिम प्रश्न आहुतिजी, तपाईँहरूले त सकारात्मक विभेद वा त्यसमा अरू पनि विशेषण सहितको शब्द त प्रयोग गरिरहनुहुन्छ, तर त्यो तपाईँले भन्नुभयो जस्तो त्यो सकारात्मक विभेद लागू गर्दैमा के सबै नेपाली निश्चित समयपछि एउटा ठाउँमा पुग्छन्? तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ?
यदि हामीले भनेको महिलाहरूको हकमा विशेष अधिकार, दलितहरूका हकमा विशेष अधिकार, लोपोन्मुख र सीमान्तकृत वर्गहरूको निम्ति विशेष व्यवस्था, मधेसीहरू, आदिवासी जनजाति र पिछडिएको क्षेत्रका निम्ति जातीय, भाषिक र क्षेत्रीय स्वायत्तता सहितको राज्यको पुनर्संरचना गर्दै हामीले विशेष अधिकारको व्यवस्था गर्ने हो भने हामी निश्चित कालखण्ड पछाडि नेपाली जनताको सर्वतोमुखी विकास गर्न सम्भव छ।
हस्, यो छलफल हामी यहीँ टुङ्ग्याउँ। कमजोर जात वा कमजोर वर्ग समुदायलाई माथि ल्याउन सकारात्मक विभेद त लागू गर्ने, तर त्यस्तो खालको सकारात्मक विभेद लागू गरिँदा समुदायका बाँकी पक्षले आफू फेरि थप विभेदमा परेको अनुभव नगर्न पाए चाहिँ सायद समतामूलक समाज त्यहाँनिर हुन्थ्यो होला। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मनमोहन भट्टराई, नेकपा एमालेका सभासद भगवती चौधरी र नेकपा माओवादीका सभासद पोलिट ब्युरो सदस्य आहुति, यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। आजको यो कार्यक्रम हामीले संखुवासभाको जिल्ला सदरमुकाम खाँदबारी स्थित हिमालय उच्च माविको प्राङ्गणमा गऱ्यौँ। घाम पानी बादलको बीचमा कहिले कार्यक्रम रोकिँदै कहिले फेरि सुरुवात गर्दै यहाँसम्म आइपुग्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।